नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। साथीहरू, आज मैले 3 स्टेप एलोभेरा फेसियल गरेर देखाउँदैछु हजुरहरूलाई, क्लिन्जिङ, स्क्रब र प्याक। त्यसको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यो फेसियल गर्नको लागि हामीहरूलाई एउटा एलोभेराको पात भए पुग्छ, धेरै चाहिँदैन। यसरी एउटा एलोभेराको पात लिनुहोला अनि त्यसपछि यसको साइड साइडबाट यो काटेर फाल्नुपर्छ। यसरी मैले काटे जसरी काट्नुहोला यसरी। अनि त्यसपछि यसको माथिको कभर पनि फाल्नुपर्छ। अब यो माथिको कभर फालिसकेपछि यसलाई टुक्रा टुक्रा पार्नुपर्छ यसरी। 3 स्टेप फेसियलको लागि यति भए पुग्छ, धेरै चाहिँदैन। फेसियलको फर्स्ट स्टेप क्लिन्जिङ गरेर देखाउँदैछु मैले हजुरहरूलाई। क्लिन्जिङ गर्नुभन्दा पहिले यदि हजुरको फेस फोहोर छ भने फेस धुनुहोला र फेसमा मेकअप छ भने मेकअप रिमुभ गरेर क्लिन्जिङ गर्नुहोला। यसरी क्लिन्जिङ गर्दा फेसमा भएको फोहोरहरू भित्रैदेखि निस्किन्छ, फेस सफा हुन्छ। यसरी 3 देखि 5 मिनटसम्म मसाज गर्ने फेसमा। यसरी नङ गाड्दै यसको जेल निकाल्न सक्नुहुन्छ। मैले 5 मिनट मसाज गरिसकेँ। अब मैले फेस धोएर दोस्रो स्टेप गरेर देखाउँछु है त। फेसियलको दोस्रो स्टेप स्क्रब गर्दैछु मैले। स्क्रबको लागि मैले 1 चम्चा चिनी राख्दैछु यसमा, एलोभेराको टुक्रामा। अघि काटेर राखेको एलोभेराको टुक्रामा 1 चम्चा जति चिनी राखेको छु मैले। यसरी एलोभेरा र चिनीले फेसमा मसाज गर्दा फेसमा भएका डेड स्किन सेलहरू रिमुभ हुन्छ र फेसमा निखार आउँछ। एलोभेराले स्किनमा भएको दाग धब्बालाई हटाउँछ र फेसमा निखार ल्याउँछ। एलोभेरामा एन्टी एजिङ प्रपर्टिज हुन्छ जसले स्किनलाई सफा राख्छ र रिङ्कल पनि पर्न दिँदैन। यसरी 2 मिनट जति स्क्रब गर्ने फेसमा। मैले 2 मिनट स्क्रब गरिसकेँ। अब मैले फेस धोएर आउँछु है त। हजुरहरूले पनि 2 मिनटभन्दा धेरै स्क्रब नगर्नुहोला। मैले फेस धोएर आएको छु, देख्न सक्नुहुन्छ हजुरहरूले। मेरो फेस यत्तिकैमा एकदमै धेरै ग्लो आएको छ। 2 स्टेपमै यति राम्रो भएको छ मेरो फेस। अब मैले 3 स्टेप गर्दैछु। फेसियलको 3 स्टेप प्याक लगाउँदैछु। प्याकको लागि मैले आधा चम्चा जति मह लिएको छु। त्यही अघि काटेर राखेको एलोभेराको टुक्रामा मह राख्दैछु मैले। अब यसरी यसलाई पुरै फेसमा लगाउनु पर्छ, मसाज गर्नु पर्दैन, यत्तिकै फेसभरि लगाए हुन्छ। पुरै फेसमा लगाउने राम्रोसँग। मैले पुरै फेसमा प्याक लगाइसकेँ। अब यसलाई 20 मिनट यत्तिकै सुक्न दिनुपर्छ। 20 मिनट पछाडि फेस धुनुपर्छ। 20 मिनट पछाडि मेरो प्याक यस्तो भएको छ। अब मैले फेस धोएर आउँछु है त। मैले फेस धोएर आइसकेको छु, देख्न सक्नुहुन्छ हजुरहरूले। मेरो फेसमा हल्का हल्का चमक आएको छ र फेस एकदमै क्लिन भएको छ। यसलाई हजुरहरूले पनि एकपटक अवश्य ट्राई गर्नुहोला। यो सबै स्टेपहरू गर्दा घाँटीमा पनि गर्नुहोला। मैले फेसमा मात्रै गरेर देखाएको छु, घाँटीमा पनि गर्नुपर्छ यो सबै। आजको भिडियो कस्तो लाग्यो? I hope video मन पर्यो होला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।